सुखी भवन्तु ते। भवतु सर्व मङ्गलं रक्षन्तु सब देवता सब धम्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सर्व मङ्गलं रक्षन्तु सब देवता सब सङ्घानुभावेन सदा सुखी भवन्तु ते। साधु साधु साधु।
नमो
तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। साधु साधु साधु।
ल फेरि अब तपाईहरुलाई आज 4 बजेको 4 बजे फेरि पनि अब एक घन्टा अघि यहाँ आधा विषय मैले छोडेर गएको थिएँ। त्यही विषयलाई लिएर म अगाडि बढाउँदैछु। त्योभन्दा पहिला गुरु भन्तेहरूको शिक्षा दीक्षाको उपन्यासलाई लिएर र भगवानलाई नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भन्ने गाथाद्वारा वन्दना गर्दै र सम्पूर्ण गुरु भन्तेहरूको सुस्वास्थ्यको कामना गर्दै र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आभूषो भिक्षु सङ्घ, अनागारिका, शिखामान र अन्य धर्ममित्रहरूको सुस्वास्थ्य मैत्री मङ्गलको कामना गर्दै अघिको देशनालाई म अगाडि बढाउँदैछु। अघि हामी कहाँ पुगेर छोडेका थियौँ गरे याद छ? हजुर, संस्कारमा पुगेका थियौँ। संस्कार बताउने भन्ने भएको थियो होइन? तर मूल हामी कहाँ पुगेर छोडेका थियौँ? चार आर्य सत्यको दुःख, आर्य सत्यमा शरीरको दुःखहरू मरणम दुःखम भनेर मरण पनि दुःख हो भन्ने उसमा पुगेका थियौँ। अब शरीरको चार दुःख भए चाहिँ मनको भर पनि दुःख छ अरे। मनको दुःख के होला? अप्रिय हि सम्पयोगो दुःख हो गरे। अप्रियसँग सँगै मिलेर बस्नु पनि दुःख भने। अब सबभन्दा सजिलो पहिलेदेखि उहिलेदेखि चलन आएको त्यो सबैमा लागू हुन्न, तर एक आधमा लागू हुने भए पनि त्यसलाई उदाहरणको तौरमा लिने चलन छ। त्यो के त भन्दा सँगै मन नमिले पनि बस्न दुःख भनेको पहिला पहिलाको कहानीमा है यो, अहिले त्यस्तो त्यति साह्रो लागू हुँदैन। त्यो अहिलेको अवस्था किन लागू हुँदैन, पहिला अवस्था लागू हुन्छ भन्ने कुरालाई बुझ्ने हो भने सँगै मन नमिले पनि सँगै बस्न दुःख भनेर उदाहरण दिँदा के गर्छन्, के को उदाहरण दिन्छन् भने सासु बुहारीको उदाहरण दिन्छन् है। सासु बुहारी मिलेन भने सँगै त बस्नु छ तर दुईटालाई मन मिलेको छैन। त्यो जमाना हो। कति बेलाको त्यो बुहारी बिहा गरेर ल्याएपछि तिजमा लिन आउनु पर्ने, माइती लिन आउनु पर्ने, गङ्गाजी तरेर जानुपर्ने, 2 दिन 3 दिनको बाटो जङ्गलको बाटो हिँडेर जानुपर्ने, रात दिन खेतबारीमा काम गरेर बस्नुपर्ने, त्यो जमाना कुरा थियो। अब जाम कहाँ जाम, अब हिँडेर जान पनि सकिन्न होइन। अब झगडा गरे पनि अब जे गरे पनि सँगै त बस्नु परेछ भन्ने जमाना छ। अहिले हुन्छ त्यसको 2 मिनटमा म त गएँ भने रिक्सा टिकेर हिँडिदिन्छ। अब के को नि अब सँगै बस्ने त।
छ भने कान बटारे, नभए बोलाए फोन गरे।
त्यो समयको समय अनुसार होइन, तर पनि बाध्यताले सँगै बस्नु परेछ, तर मन मिल्दैन, बोलचाल पनि हुन्न, तर देख्ने बित्तिकै रिस उठ्छ। टाउको पनि दुखेको छैन, खुट्टा पनि दुखेको छैन, तर देख्ने बित्तिकै रिस उठ्छ। यस्तो अनुहार हेर्नुपर्ने बिहान बिहान। अनि हो त्यो मन नमिलेर बस्न पनि दुःख भनेर सँगै जीवन बिताउने या सँगै बस्नुपर्ने तर मन मिल्दैन, हो त्योसँग सँगै बसेर जीवन बिताउन पनि दुःख भनेको अप्रिय सम्प्रयोग दुःख। अर्को प्रिय विप्रयोग दुःख भनेको प्रिय वस्तु या प्रियजनसँग बिछोड हुन दुःख होइन। कति हामीले त्यहाँनिर देखिन्छ होइन, एयरपोर्टमा चाहिँ छोड्न गएको होइन, आफ्नोलाई विदाई गर्न गएको कति बिजोग हुन्छ। साथीजनाले छुट्याउँदा छुट्याउँदा हैरान हुन्छ। हुन्छ हुन्न? हुन्छ। अस्ति एकजनाले आफ्नो छोरा छोड्न गएको थिए अमेरिका। अमेरिकामा छोराले उही पढ्ने भएर नाम निकालेर पुरा स्कलरसिपमा नाम निकालेर गएको थियो। उसलाई चाहिँ पहिल्यैबाट एकदमै अलिकता कुरा गरे पनि अब छोरो जाँदैछ भनेर त्यति माया गर्ने। इन्जिनियर पास गरेको बी पास गरेर उसमा जान लाग्यो अमेरिका। आमाले त्यति माया गर्ने होइन। टाढो काठमाडौँ गएर फर्केर आएपछि भन्थे माया आयो भनेर भन्थ्यो, तपाईँ किन जानु पर्यो रुनलाई, किन जानु पर्यो, यहीँ रुयो भने त जति रुयो भने त्यही पाइन्थ्यो नि, किन काठमाडौँ गएर रुनुपर्छ भनेको मुर्छा परेर हाँस्थे होइन। त्यो रुनले काठमाडौँ जानुपर्छ र यहीँ जति रोयो भने त पाइन्थ्यो नि भनेको अब छोरो गयो मुर्छा परेर हाँस्थे। त्यस्तै त्यो प्रिय विप्रयोग दुःख हो भनेको प्रिय वस्तु बिछोड हुन दुःख गरे। त्यो एकछिनलाई गएको नि होइन, अध्ययनलाई गएको या नोकरी गर्न गएको देखेर पनि हुँदैन। तर पनि शरीर त दुखेको हुन्न, तर मन त दुखेको हुन्छ नि त, हो कि होइन? अनि भर्खरको जवान छोराहरू जसले गुमाउनु परेको छ अहिले जेनजीका भनौँ या चाहिँ पहिले पहिलेका कुनै पनि अचानक भर्खर भर्खर बिहा भएको छ होइन, 16-17 वर्षको छोरो गुमाउनु परेको छ भने त्यति बेला शरीर नदुखे पनि मन मान्छ त? मान्दैन। हो त्यति बेलाको पीडा त्यति बेला हुन्छ पिए विप्रयोग दुःख हो भने प्रिय वस्तु बिछोड भएर जान दुःख। अर्को इच्छा पुरा नहुनु दुःख। के अरे? इच्छा पुरा नहुनु दुःख। सबै इच्छा पुरा हुन्छ? हुँदैन, कसैको पनि हुँदैन इच्छा पुरा। इच्छा कसरी पुरा हुन्न? एकपछि अर्को आग्रह गर्छ त कहाँ पुरा हुन्छ? एउटा इच्छा अलिकता पुरा हुन लाग्यो भने अर्को सताइसकेको हुन्छ, एउटा पुरा हुन लाग्यो भने अर्को सताइसकेको हुन्छ, कहाँको पुरा हुन्छ त?
थपे थपे हुन्छ।
त्यही भएर मैले हाम्रोमा यहाँ बर्थडे जन्मदिवस मनाउन ल्याउँछन्, बच्चाहरूलाई अन्य अन्य कार्यमा ल्याउँछन्।
मैले चाहिँ उहाँहरूलाई यही उपदेश दिन्छु, तपाईँ छोराछोरीको जरुरत जसरी भए पुरा गरिदिनुहोस्, आवश्यक पुरा गरिदिनुहोस्। तर इच्छा चाहिँ पुरा गर्ने कोसिस गर्नुभयो भने जो दिन उसको इच्छा पुरा हुन्न त्यो दिन तपाईँको पहिला पहिला गरेको सबै बिर्सिन्छ। मलाई कहाँबाट इच्छा पुरा गरेछन् भन्ने कोही मतलबै हुन्न। यत्रो के अरे पुरा गर्दा मेरो एउटा पुरा गर्नु सक्दैन भन्ने उत्तिखेर रिसाएर गएको हुन्छ। त्यही भएर इच्छा पुरा गर्ने कोसिस गर्नुहुन्न, आवश्यक पुरा गरिदिनुहोस्। मैले बार बार भन्छु, आज माग्दैन आजै नदिनुहोस्। आज दियो भने भोलिपल्ट माग्ने बित्तिकै दिन्छ भनेर हट गर्छ। उसलाई आवश्यक छ, आज नदिनुहोस्, भोलि दिनुहोस्। तर हिजो चाहियो भन्थ्यो नि, मैले आज ल्याइदिएछु है, चाहिन्छ चाहिएन भनेर सोधेर दियो भने मलाई चाहिने चिजहरू त सबै पुरा गर्नुहुन्छ नि, होइन? मलाई आवश्यक पर्ने पुरा गर्नुहुन्छ, त्यो आवश्यक हो। हो, त्यो आवश्यक पुरा गर्नु जरुरी छ। तर इच्छा चाहिने पुरा गर्न सकिँदैन, कसैको सकिँदैन। तपाईँले आफ्नो इच्छा पनि पुरा गर्न सक्नुहुन्न, आफ्ना सन्तानको इच्छा पुरा गर्नुहुन्न, कसैको सक्नुहुन्न। जरुरत पुरा गर्न सकिन्छ, कोसिस गर्नुपर्छ जरुरत पुरा गर्न, है। हो, त्यो इच्छा पुरा नहुन पनि दुःख, होइन? इच्छा पुरा नहुनलाई भनेको त्यही झगडा गर्ने भने यहाँ तनाव होइन, यो तनावबाट सुरु भयो। यहाँ वेदना भनेको यो चाहिँ आँखाले, कानले, नाकले, यो इन्द्रियले जब ठोकिने बित्तिकै, फर्स हुने बित्तिकै त उत्पन्न हुन्छ हुन्छ, तर प्रकट त हुँदैन। मनमा केही न केही त लागेको हुन्छ, ए राम्रो रहेछ, ए नराम्रो रहेछ, सुनेको ठिक थियो बेठिक थियो भन्ने त मनमा लागेको हुन्छ, तर के हुन्न, बाहिर प्रकट हुन्न। प्रकट हुन भनेको तनाव भइसकेपछि बल्ल प्रकट हुन सुरु गर्छ, इच्छा जाग्छ, मनमा नै सोध्छ, चाहियो भन्ने सोध्छ, त्यहाँबाट मलाई चाहियो कि चाहियो भनेको उपादान, आसक्ति। यहाँ आसक्ति पुगिसकेपछि उसलाई वचनले होस् अथवा अलिकता सक्ने छ भने के गर्छ, पुरा भएन भने गिलास फोड्छ, जग फालिदिन्छ, कुर्सी भाँच्छ, हो कि होइन?
उग्रपात गरिहाल्यो।
होइन, इच्छा पुरा भएन, सक्छ भने गएर पिटिहाल्छ, सक्दैन भने मुखले गाली दिन्छ, त्यो पनि सक्दैन भन्यो भने मनै मनले के भन्छ, मरिजा भन्छ,
होइन, आफै 10, 11, 5 वर्ष बच्चा।
त्यो सत्यनाश होस् भन्छ। त्यो भने केले हो? मनले भनेको। अब मुखले बोल्ने बित्तिकै त पिट्छ, सक्दैन उसले, त्यो मनमा के भन्छ, त्यो सत्यनाश होस् भन्छ। यो भनेको तिनटै कर्म गरे गरेन हो, त्यो तिनटै कर्मले गर्छ। त्यो अकुशल चाहिँ इच्छा पुरा भएन भने यसरी नै हुँदै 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 जान्छ। अनि झगडा गरेपछि भव बन्छ बन्दैन, भव भनेपछि जन्मन्छ। अब उदाहरण दिने हो भने यहाँ तनाव भएको दुईटा साथी, मिल्ने साथी बजारमा गएर घुम्दै गर्दाखेरि एउटा मन परेको साथीलाई बजारमा भर्खर नयाँ चिज आयो, त्यहाँदेखि यसो पर्छामे गोजी छामेको त पैसा पुगेन, ल साथी मलाई अलिकता पुगेन, यति मद्दत गरिदेऊ न भन्दाखेरि साथीले भन्छ, ला अहिले त मसँग छैन नि। अर्कोले के भन्छ थाहा छ, देऊ न म दिइहाल्छु, के अरे वापस गरिदिन्छु, देऊ न भन्छ। अर्को साथीले के भन्छ, नभएर नदिएको, भए त दिइहाल्थेँ नि भन्छ। त माग्ने के भन्छ, जाबो यति खाइदिन्छ भनेर म त दिन्छु नि भन्छ। त अब त्यो भने के भयो, अब झगडा सुरु भयो, सुरु भयो भएन, सुरु भयो। त्यहाँदेखि उसले साथीले आफ्नो इच्छा पुरा हुन्न, पैसा हुन्न, फर्केर जान्छ। फर्केर गएपछि त्यो साथी कहाँ भेट हुन्छ त्यसको भट्टीमा। एक दुई गिलास खानसम्म केही हुन्न, 3 गिलास खाएपछि म त हुन्छ टुन्न भनेपछि के भन्नु सुरु गर्छ, तिमीले हेर्नुहोस्, तिमीहरूले केही पनि नगरेको भन्छ। अर्कोले के भन्छ, मसँग हुँदै थिएन, अहिले लैजा न बरु, अहिले लैजाऊ, अहिले दिन्छु, कति चाहियो, अहिले छ लैजाऊ भन्छ। ए चाहिने बेला दिइनस्, अहिले चाहिँ बस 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 भन्न सुरु गर्छ। त्यहाँबाट दुईटाको तत्तरमा साँच्चै खोजेको हो भन्छ। त्यहाँबाट टेक्ने हातले समाउने हातले सबै दिन्छ। त्यहाँबाट पुलिस चौकीमा गएर रिपोर्ट गर्छ। कसले रिपोर्ट गर्छ थाहा छ? जसले पिट्न सकेन त्यसले रिपोर्ट गर्छ। पिटे खाने पिटे कहिले रिपोर्ट गर्दैन। ल यसले त मलाई सक्दासम्म कुट्यो नि भन्न जान्छ। त्यहाँ पुलिसले त्यहाँ लिएर आउँछ, लिएर आउँदा तिमीले कुटेको भन्छ, यसले पहिले हात हालेको भन्छ। के अरे यसले पहिले हात हालेको मलाई हिर्काएको यसले भन्छ, होइन यसले मलाई त्यसरी कुट्यो भन्छ। त्यहाँ तिम्रो दुइटा मिलेन भने ल यहीँ बस्छ भन्छ। त्यो के भइगयो? के भएर जन्मेको? कैदी। के भएर जन्मेको त्यसलाई? कैदी। त्यसको जन्म के भयो? कैदी। झगडा गर्नुको भाव के भइगयो? जेलखानको भाव, चौकीको भाव, उनीहरूको बुझ्यौ, चौकीको भाव। अनि के भएर जन्मेको? कैदी। अनि चौकीको सधैँ राख्छ? राख्दैन होइन? अदालत पठाउँछ। अदालतले मिलेन भने 15 दिन 20 दिन 1 महिनासम्म ल तिम्रो झगडा गरेको सजाय सुनाइदिन्छ। सजाय सुनाइदिएपछि प्रतिदिन उसको उमेर घटाउन्छ बढाउँछ होइन? उसको सजाय भनेको उमेर हो, हो कि होइन? घट्छ, घट्दै घट्दै जाँदाखेरि एक दिन छुट्ने दिन आउँछ कि आउन्न? त्यो बिचमा घटेको भने के हो? बुढो भएको होइन? त्यो छुट्ने दिन भने के हो? मरण भएको हो कि होइन होला? त्यो कैदी जीवनबाट मरण भएर फेरि बाहिर निकाल्ने बित्तिकै त कैदी भन्यो भने के गर्छ त्यसले? त्यसको नाम बदलिन्छ हुन्न? हो, त्यो कैदीलाई बाहिर निकालेपछि मान्छे भनेन भने त्यसले पिट्छ, पिट्दैन, फेरि पिट्छ। यसलाई मनन गर्नुभएको हुन्छ हुन्न त्यस्तो? अन्त जानु पर्दैन। हामी भावको कुरा गर्दै गर्दाखेरि एउटा कैदी भएर कैदीमा गएको त्यसलाई मान्छे भन्छ भन्दैन, कैदी नम्बर यति, कैदी नम्बर यति भनेर, कैदी नम्बर यति भनेर सुनाउँछ। अनि त्यसलाई सजाय काटिसकेपछि बाहिर निक्लेपछि त्यसलाई कैदी भन्ने हो, त्यसले राख्छ बाँकी फेरि पिट्छ पिट्दैन? पिट्छ। त्यसले बाहिर निक्लेपछि केमा आयो? त्यो मान्छेमा आयो, हो कि होइन? पहिला मान्छेबाट कैदी भएको थियो, भएको थिएन? हो, त्यो कैदी मरेपछि फेरि मान्छे यसरी भवचक्र चल्छ। अब यो चाहिँ 2 नम्बर कोठा र यो 2 नम्बर कोठा र 4 नम्बर कोठाको एउटै एउटै हो कि होइन? कार्य एउटै हो, फल एउटै हो। 1 नम्बर कोठाको फल 2 नम्बरमा हो, 3 नम्बर कोठाले गरेको कार्यको फल 4 नम्बर कोठा हो। यो सिर्फ केमा फरक पर्छ? 2 र 4 कोठामा केमा फरक पर्छ? हो, कालमा त। यो वर्तमान हामी यो चाहिँ हामीले अहिले गरेको 3 नम्बरका कार्यहरू, कारणहरू त्यो चाहिँ नि 4 नम्बरको लागि बिउ बनेर बस्ने हो। अहिले हामी 2 नम्बरको कोठामा छौँ। विज्ञान भनेको प्रतिसन्धि चित्त है, आमाको गर्भाशयमा जब तक नाम रूप उत्पन्न नहुँदासम्मको, नाम रूप उत्पन्न भएपछि हाम्रो विभिन्न प्रकारका अङ्गहरू उत्पन्न भइसकेपछि नाम रूपमा परिवर्तन भयो। अब यसलाई हामीले चाहिँ छि म त्यस्तो कालो जन्मेछु भन्ने सेतो हुन पाइन्छ? रोएर साध्य छ? जस्तो भए पनि बिहोर्नुपर्छ पर्दैन यसमा। 2 नम्बर कोठामा जस्तो भए पनि बिहोर्नुपर्छ, जस्तो भए पनि 2 नम्बर कोठाको लागि केही उपाय छैन। एकछिन पाउडर लगाएर सेतो भइएला, म जस्तो के गर्ने एकछिन धुने बित्तिकै गइहाल्छ, उपाय छैन। 2 नम्बर कोठामा 2 नम्बर कोठाले गर्ने कार्य 3 नम्बर कोठामा हामीले सजग भइएन या हामीले बुद्धि पुर्याएन भने 4 नम्बर कोठाको लागि त यहाँ हो कि यहाँ हो यहाँ हो भन्ने कोही छ ग्यारेन्टी? भन्न सकिन्छ यहीँ जान्छु भनेर? सकिन्छ। कति बेला सकिन्छ? हो, यतातिर पुग्ने सकियो भने सकिन्छ बल्ल। अब मेरो चारवटा बाहेकको गति छैन भनेर भन्न सक्ने छ, तर यति सजिलो छैन। यो जाने ठाउँ जाने उकालो छ कि ओह्रालो छ? यता जाने कस्तो छ? उकालो चढ्न सजिलो कि ओह्रालो? ओह्रालो झर्न सजिलो होइन? रुखमा चढ्न सजिलो कि झर्न सजिलो? झर्न सजिलो। झर्न के गर्नु पर्यो? हात खुट्टा छोडिदिएको गइहाल्यो, के के तल आइहाल्छ, के गर्नुपर्छ र? हो, यस्तै हो गरी यो चाहिँ हाम्रो यस्तै हात खुट्टा सबै छोडिदिएको फल्ले फाल भएर जीवन बिताएको। अब तिनवटा चाहिँ मनको दुःखहरूबाट यहाँबाट पुरा होइन। अब एउटा सङ्क्षिप्त पञ्चोपादान खण्ड विदुःख भनेर भन्छ। यो अघि पनि नाम रूपमा भनेको थिएँ मैले, पाँच अङ्ग, पाँचवटा खण्डले मिलेको शरीर, एउटा देखिने रूपखण्ड, चारवटा नदेखिने होइन, एउटा देखिने अनि चारवटा नदेखिने, यस्तो नदेखिने रूपखण्ड। ए के खण्ड? विज्ञान खण्ड, नाम खण्ड, यो रूप खण्ड, यो देखिने, यो चारवटा नदेखिने। नदेखिने खण्ड के के होला? के के होला नदेखिने खण्ड? छ पञ्चखण्डको बारेमा एक रूप खण्ड, नामको चार खण्डमा नम्बर एकमा के होला? वेदना खण्ड, अर्को संज्ञा खण्ड, अर्को संस्कार खण्ड, अर्को विज्ञान खण्ड। यो चारवटा खण्ड। यो कहाँ हुन्छ? मनमा हुन्छ। वेदना कहाँ उत्पन्न हुन्छ? शरीरले त के गर्ने हो? अनुभूति मात्रै गर्ने हो, तर ठिक बेठिक छुट्याउने केले हो? मनले हो कि होइन? वेदना काम हो उत्पन्न हुनु, उत्पन्न हुनु है, दुःख सुख हुनु। अनुभूति केले गर्ने हो? मनले गर्ने हो अनुभूति। अनि यो संज्ञा चिन्ने, हिजो अस्ति गरेको, योभन्दा पहिला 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 गरेको चिन्ने संज्ञा, त्यो संज्ञा चाहिँ केले चिन्ने हो? याद केले आउने हो? मनमा आउने हो कि होइन? त्यो संज्ञा मनमा आउँदाखेरि राम्रो मात्रै आउँछ कि नराम्रो पनि आउँछ? नराम्रो आउँदा त किन रिसाउनु पर्थ्यो होइन? केही नराम्रो पनि आउने भएर त सम्झी सम्झी रिसाउने नि त, ल सम्झी सम्झी यस्तो भएन, यस्तो गर्नु पर्ने थियो। त्यही भएर भन्छ, के भन्छ बुद्ध शिक्षामा? अतीतलाई पनि नहेर्नु, भविष्यको पनि आशा नगर्नु। जो अहिले वर्तमानमा छ त्यसैलाई नै ग्रहण गरेर या त्यसैलाई उपभोग गरेर बाँच्ने कोसिस गर्नु भनेर भन्ने कारण के हो त? अतीतलाई सम्झने बित्तिकै के हुन्छ? रिस उठ्छ, यस्तो भएन उस्तो भएन, यो गर्नु पर्ने थियो ऊ गर्नु पर्ने थियो भनेर रिस मात्रै उठ्छ। ए मेरो त्यत्रो उमेर पनि गइसक्यो, केही पनि गर्न पाएन, फल्ना त यस्तो गरे, हामी सँगै सँगै पढ्ने साथी कहाँ कहाँ पुगिसके, हामी यहीँ छौँ। के सम्झनाले? पहिलाको सम्झना। अनि पछिको सम्झना के हुन्छ? पछि सम्झनाले के हुन्छ? ताना बाना सुन्नु पर्छ नि, ए मैले छोरा पाएँ भने नाम यो राख्छु, फल्ना बोर्डिङ स्कुलमा हाल्छु, त्यसपछि यत्रो भएपछि कहाँ के अरे फल्ना के अरे उसलाई पढाउँछु, ए पुरा ताना बाना बुनेर त्यो राग पैदा गरेर बिपत्ता सबै बनाइन्छ। यो गर्छु र त्यो गर्छु, यो बनाउँछु, पुरा हुन्छ। त्यही भएर भविष्यलाई पनि नसम्झनु। कहिले सम्झने? अहिलेलाई। जो अहिलेको स्थिति छ, हाम्रो पूर्व जन्ममा गरेका कर्मको फल अहिलेको कोसिसले गर्दाखेरि अहिले म ठिक छु, अब अझै ठिक गर्छु भन्ने कोसिस अहिले नै गर्नुपर्छ। पछि गर्छु भनेर हुन्छ? हुँदैन।
हो। त्यसले गर्दाखेरि संज्ञा पनि मनमा चाहिँ विचार गरेर त्यो आएको पुरानो नराम्रो मनको उसलाई क्लेशलाई चाहिँ किन भयो होला, नगर्नुपर्ने थियो नि, मेरो कारणले उसले दुःख पाएको नि भन्नेतिर गयो भने बल्ल रिस मर्छ। नत्र भने उसले गर्दा नै मैले यहाँसम्म दुःख पाएको भन्न लाग्यो भने अझै दुख्छ। हो कि होइन होला? सोध्नुहोस्, कसैले पनि नाहकमा हामीलाई चाहिने बेमतलबमा गाली गरेर दुःख दियो, तपाईँकै गल्ती छैन तर दुःख दियो त्यसले, यसको मतलब के हुनसक्छ? पूर्व जन्ममा मैले यसलाई यस्तै दुःख दिएको थिएँ होला, त्यही भएर मलाई पो त्यसको बदला लियो। हुनसक्छ सक्दैन होला यो? तपाईँकोमा केही गर्नुभएको छैन उसको लागि, तर उसले अनाहकमा गाली दिन्छ, तपाईँलाई दुःख दिन्छ। यसको मतलब पूर्व जन्ममा कोही न कोही बेला मैले उसलाई चाहिँ दुःख दिएको, उसले मलाई ऋण चुकायो, मेरो सजाय काटियो, उसको तर्फबाट सजाय काटियो। त्यो भयो भने मन दुख्न कम हुन्छ। नत्र भने पख मैले गल्ती नगर्दा पनि तिमीले दुःख दिने, मेरो फेला पऱ्यो भने तँलाई मैले कहाँ पुऱ्याउँछु भन्छ। त्यस्तो भयो भने के भयो? बदलाको भाव कहिले पनि मन शान्त पनि हुन्न र यो एक आपसमा बदला लिने भावना कहिले पनि छुट्दैन। यसरी बुझ्दै जानुपर्छ। अनि फेरि अर्को छ यो संस्कार खण्ड। जति पनि चेतसिकहरू छन्, 52वटा चेतसिकमा वेदनाको एउटा, संज्ञाको एउटा, बाँकी 50वटा के को संस्कार चेतसिकहरू छन्। जति पनि हामीले चाहिने गर्छु, यो गर्नु पर्यो, थोरै धेरै राम्रो नराम्रो भने बार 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 गर्ने केले? यो संस्कार संज्ञा। हामीले जति पनि घुमाउने केले? संस्कारले। हो, यो संस्कार भयो। यसको काम के हो? जान्ने। यसले केही गर्ने होइन। यसले काम के हो? विज्ञान, प्रुभ that. यसले निर्णय। राम्रो भए पनि भएकै हो, नराम्रो भए पनि भएकै हो। उदाहरण दियो भने क्लासमा सबै पास हुन्छन्, जो पढेछन् त्यसले पास हुन्छन्, होइन? जो पढेन फेल हुन्छन्। त्यो फेल हुनेको रिजल्ट हो कि होइन? पास हुनेको रिजल्ट हो कि होइन? हो। रिजल्ट त दुइटै हो नि, नकार्नु मिल्छ? मिल्दैन। त्यही भएर यो रिजल्ट हो। तपाईँले राम्रो काम गर्नुभयो रिजल्ट यो यहाँदेखि माथि, नराम्रो काम गर्नुभयो फेल हुनुभयो खसे भन्ने हो। भन्दै भन्दैन, कसैलाई स्वर्गवासी भयो भन्छन्, कसैलाई फल्ना त खसे नि भन्छन्, जबरजस्ती खसे नि भन्छ। खसे भनेको यो त तर्की झरेको खसे भनेको हो। यो विज्ञान हो। यसरी पाँचवटा खण्ड, रूप खण्ड, संज्ञा वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड र विज्ञान खण्ड, यो चारवटा पाँचवटा खण्ड। अब यसमा चाहिँ नि रूप खण्डमा कतिवटा धातु? चारवटा। महाभूत, पृथ्वी धातु, पृथ्वी, वायु, आपो, तेजो हो, यो चारवटा। यो रूप खण्ड, यो पृथ्वी धातु, यो वायु धातु, यो आपो पानी धातु, जल धातु, यो तेजो धातु। यही त बनेको नि हाम्रो शरीर हो कि होइन? हाम्रो पासमा भएको परमार्थ भनेको यही हो। हाम्रोमा साह्रो गिलो त्यो के हो? पृथ्वी धातु हो। साह्रो गिलो या चाहिँ भार हो कि होइन? गरुङ्गो हलुङ्गो के हो? पृथ्वी धातु। यो वायु भनेको अराउने, धकेल्ने। जति पनि हाम्रो हात खुट्टा चल्छ, वायु छैन भने चल्दैन। यो खुम्चाउने सिधा गर्ने के को कारणले भएको हो? वायुको कारणले। हाम्रो भित्र ग्यासहरू छन् कि छैनन्? छन्। हो, त्यो वायु धातु। यो हाम्रोमा चाहिने जल धातु, आपो धातु। हाम्रोमा चाहिँ विभिन्न प्रकारका ऊ छन् छैनन्, तरल पदार्थहरू, पसिना, रगतहरू छन् कि छैनन्? त्यो आपो धातु। यो चिसो तातो छ छैन शरीर, यो तेजो धातु। चिसो पोल्छ पोल्दैन? पोल्छ पोल्दैन? पोल्छ। जसले बरफको टुक्रा हातमा लिएर पनि कसलाई थाहा लाग्छ पोल्छ पोल्दैन, नत्र चिसो त पोल्दैन भन्न खोज्छ। दुईटै पोल्ने भएकोलाई तेजो धातु भनेको, चिसो तातो। यो चारवटा महाभूतले बनेको। यो महाभूतको चाहिँ अर्को के के छ त? के के छ? वर्ण, गन्ध, रस, ओज। वर्ण, गन्ध, रस, ओज। वर्ण भनेको रूप देखिने, त्यसको के भन्ने आकृति हो कि होइन? देखिने रङ्ग, वर्ण। अर्को गन्ध, हरेकको आफ्नो आफ्नो गन्ध छ छैन? छ। अनि अर्को रस, त्यसमा आउने रस, त्यसमा आउने अर्को ओज भनेको ताकत, भिटामिन, न्युट्रिएन्ट्स जे भन्नुहुन्छ। यो चारवटा यो हो परमार्थ। यसलाई अष्टकलाप भन्छ। के को? रूप धातुको। दुई दुई यो चारवटा महाभूत, चारवटा उपादान गरेर यो अष्टकलाप भन्छ। यो परमार्थ हो, कसैको छुट्दैन। उदाहरण गर्ने हो भने एउटा गहुँ लिनुहोस्। गहुँको देख्ने बित्तिकै के भन्छ त्यसलाई? दाना, गहुँको दाना होइन? गहुँलाई पिस्यो भने के भन्छ? पिठो। अनि त्यसलाई विभिन्न पानीले मुछ्यो भने डल्ला होइन? पिठोको डल्ला हो कि होइन? आटोको डल्ला, आटाको डल्ला। त्यसपछि कोही गाई बनाउनुहोस्, कोही गाई बनाउनुहोस्, कोही घोडा बनाउनुहोस्, कोही पुरी बनाउनुहोस्, कोही सुक्खा रोटी बनाउनुहोस्, अनेक आकृतिको त्यसको नाम हुन्छ नि न। जस्तो जस्तो आकृति हुन्छ त्यस्तै त्यस्तै नाम हुन्छ। तर गरे त्यसको रङ जान्छ, त्यसको रस जान्छ, त्यसको गन्ध जान्छ, अनि त्यसले पाउनु पर्ने न्युट्रिसन जान्छ, वो जान्छ जान्न। जो सुरुमा भएको गाउँमा भएको सिर्फ के बदलिन्छ? आकार, रूप मात्रै बदलिन्छ। हो, यो अष्टकलाप भएकोलाई त्यसलाई परमार्थ भन्छ रूप धातुमा। अब यहाँभन्दा अगाडि जाने, फेरि अगाडि फेरि भोलि पनि भेट्दा जम्मा 10 मिनट छ। अब त्यसपछि यो चाहिँ अहिले के पञ्चस्कन्धको बारेमा है, रूपखण्ड, नामखण्डको, नामखण्ड चारवटा अनि रूपखण्ड गरेर पाँचवटा खण्डको बारेमा छोटकरीमा, यो छोटकरीमा भयो। अब भनेपछि अब के आयो? चार सत्यमा दुःख सत्य गयो, अब समुदय सत्य। समुदय सत्य भनेको कारण, मूल दुई कारण के हो? तनाव र अविद्या, हैन? अब मूल दुई कारण मध्ये तनाव, जब तक अज्ञानता कारणले गर्दा हामीलाई चाहिँ तनाव उत्पन्न हुन्छ। त्यो तनाव भनेको तीन प्रकारको तनाव, तृष्णा भनेको तीन प्रकारको हो। के के होला त्यो? भवतना, विभवतना, अर्को कामतना, भवतना, विभवतना। कामतना भनेको काम गुण।
निर्लिप्त भएर जीवन बिताउने कामतना, अरू चिज केही पनि छैन। है खाओ पियो भनेर काम गर्न ल फल्ना ठाउँमा जाऊँ न भनेर मलाई फुर्सद छैन भन्ने, तर आफूले मन परेको ठाउँमा दिनभरि पनि त्यहाँ बिताउने त्यो कामतना। जति बेला पनि मेरो यो बिग्रियो बिग्रियो, घरमा बाख्रा बोका भैँसी बोका छोराछोरी स्कुलबाट आयो भनेर सधैँभरि त्यसैमा मात्रै लागेर बसिरहने कामतना, यो चाहियो त्यो चाहियो, यो भएन त्यो भएन भनेर। अनि भवतना भनेको स्वर्गवासी हुन पाए हुन्थ्यो होइन, तिम्रै छोरा भएर जन्मन पाए हुन्थ्यो, हो कि होइन? हो त्यस्तो आशा गरेको भवतना। विभवतना भनेको कल्किसले देखाए, खा पियो मोज गरो, कसले चाहिँ सोधेछ भोलि के हुन्छ भनेर, ए यही जीवनमा त खाने हो भनेर यो लोक पनि छैन, परलोक पनि छैन, कर्म पनि छैन, कर्म गुण फल छैन, कुशल अकुशल भन्ने छैन, हो त्यस्तो भएर जीवन बिताउने विभवतना, त्यसलाई उच्छेद दृष्टि पनि भन्छ। हो यो तनाव, तिनवटा तनावले चक्र घुमाउँछ, यो समुदाय भयो। अनि निरोध भनेको सबै यो तनावलाई टाकटुकै अशेष विराग निरोध हो, सबैलाई निरोध गरिसकेपछि त्यो भनेको अन्तिममा निर्माण नै हो। निरोध भनेको सबै चिज निभेको, के निभेको? क्लेशहरू निभेको, लोभ द्वेष मोहको क्लेशहरू टाकटुकै निभेको निरोध सत्य। अनि मार्ग सत्य भनेको मार्गहरू छोटकरीमा कतिवटा? चारवटा, छोटकरीमा आठवटा। छोटकरीमा कतिवटा? के के हो? विस्तृतमा शीलमा कतिवटा? ल मैले भन्दैछु, छोटकरीमा कतिवटा? तिनवटा। शील, समाधि, प्रज्ञा। विस्तृतमा आठवटा। आठवटा के के आठवटा? शीलमा के के हो? सम्मावाचा, सम्मा कमन्तो, सम्मा आजीवो, तिनवटा। अर्को समाधिमा तिनवटा, सम्मा वायामो, सम्मा सती, सम्मा समाधि, हो तिनवटा। अनि मार्गमा कतिवटा? दुईटा। सम्मा दिट्ठी, सम्मा सङ्कप्पो। ल हेर, सङ्कप्पो 2 3 6 8वटा। यो आर्य अष्टाङ्गिक मार्ग। यो मार्ग भनेको के हो? बाटो। कहाँ जाने बाटो? बुटोल जाने बाटो। कहाँ जाने बाटो? स्वर्ग जाने बाटो। भगवान बुद्धले स्वर्ग नर्क देखाउनु भएको हो? भगवान बुद्धले कहाँ जाने बाटो भन्नुभएको? निर्वाणमा जाने बाटो भन्नुभएको हो। यहाँ पुग्ने बाटो। आखिरमा घुमाइ फिराइ आउँदाखेरि त पाणातिपाता वेरमणि आएका होइन? आयो। आएका होइन? आयो होइन? सम्मावाचामा कतिवटा? चारवटा। त्यो बुझ्यो। सम्मावाचा भन्ने हो भने के के? मुसावादा, पिसवाचा, फरसवाचा, सम्मालवाचा। झुट नबोल्नु, कडा वचन नबोल्नु, चुक्ली नगर्नु, व्यर्थ कुरा नगर्नु, होइन? अनि यसमा सम्मा कमन्तोमा पाणातिपाता वेरमणि, अदिन्नादाना वेरमणि, अनि कामेषु मिथ्याचार वेरमणि। कामेषु मिथ्याचार वेरमणि। अर्को यो चाहिँ के हो? सम्मा आजीवो। आजीव भनेको जीवनयापन सम्यक तरिकाले हुनु पर्यो। के के हुनु भएन? विषको व्यापार हुनु भएन, हात हतियारको व्यापार हुनु भएन, कसैको कर्म गर्नु भएन, अनि मादक पदार्थको व्यापार गर्नु भएन, अनि दास दासीको या मान्छेको व्यापार गर्नु भएन। यो चाहिँ नि नगरे बाँकी आजीव गरेको त्यो चाहिँ सम्मा आजीव। अनि अर्को सम्मा व्यायाम, कोसिस, प्रयत्न। के प्रयत्न? मनमा कुनै पनि अकुशल चित्त उत्पन्न हुनै नदिनु। के हो? मनमा कुनै प्रकारको अकुशल चित्त उत्पन्न हुनै नदिनु। उत्पन्न भइरहेको अकुशल चित्तलाई त्यही रोक्नु। अनि कुशल चित्त उत्पन्न हुने कोसिस गर्नु। उत्पन्न भइरहेको कुशल चित्तलाई बढाउनु या त्यसलाई वृद्धि गर्नु। यो सम्मा व्यायाम। अर्को सम्मा सती, कायानुपसना, वेदनानुपसना, धम्मानुपसना, चित्तानुपसना, ध्यान है। सती भनेको होस, यो होस राखेर हर समयमा बस्दा, सुत्दा, उठ्दा, हिँड्दा जति बेला पनि होस राख्ने सती, यसलाई सम्मा सती, यसलाई सम्मा समाधि, ठिक समाधि, समाधि ठिक प्रकारको समाधि। कस्तो समाधि? तपाईले शरीरमा भइरहेका उतार चढावलाई यथाभूत जान्ने, यो शरीरको परिवर्तन हो, बाहिरी वस्तु होइन भन्ने धारणा राखेर गरेको समाधि। एकाग्रता है, मनलाई त्यही एक ठाउँमा लिएर राखेर आफ्नो शरीरलाई हेर्न सक्ने बनाएको समाधि, अधीनस्थ भएर ध्यान गरेको समाधि। अनि अर्को दुईटा के थियो? सम्मा दिट्ठि, सही विचार, सही दृष्टि, सही विचार। अर्को सम्मा संकल्प, संकल्प पनि ठिक हुनु पर्यो, मैले यो गर्छु ठिक हो भन्ने अहिंसा संकल्प, निष्कर्म संकल्प, त्यस्तो संकल्प। मैले अबदेखि यो गलत काम गर्दिनँ भन्ने संकल्प, मैले अब यो चिज छोड्छु भन्ने संकल्प। यो संकल्प यति आर्य अष्टाङ्गिक मार्गले निर्वाण पुर्याउनलाई मद्दत गर्छ। यो आयो छोटकरीमा, अझै लामो गर्ने भने समय चाहिन्छ। अब यति हो छोटकरीमा। अब अगाडि बढ्न, अब ठ्याक्कै भोलि संस्कारको हुने भयो है। संस्कार जानेको तीन प्रकारको, पुण्य, अपुण्य, आनन्द संस्कार। तर हामीले लिएर आएको संस्कार तीन प्रकारका, के के? ढुङ्गामा लेखे जस्तो, माटोमा लेखे जस्तो, पानीमा लेखे जस्तो लिएर आएको संस्कार। अनि अहिले गर्दै गरेको तीनटा संस्कार, के के संस्कार गरेको छ? केले गरेको छ? शरीर, वचन, मनले। कर्म भन्नु संस्कार भन्ने एउटै होइन। यो कर्म बोटोको दुई अङ्गमा संस्कार र कर्म भएर जोडेको छैन। यो संस्कार किन भयो? यो पूर्व जन्ममा भए गरेको हुनाले, पहिला गरेको हुनाले। यसलाई कर्म किन भनियो? अहिले गर्दै गरेको हुनाले। यसको मतलब दुईटैको सामान्यता रहेछ नि त, समानता रहेछ नि त, हो कि होइन? सिर्फ कालले गर्दा मात्रै फरक रहेछ नि त। यो संस्कार भनेको पहिले गरेको हुनाले अहिले गरिएकोलाई के भनियो? कर्म। यो कर्म कहाँ गएर संस्कार बन्छ? यहाँ। अझ छोटकरीमा भन्ने हो भने तपाईँ यो हाम्रो संस्कार गर्ने आपाहरूले, तपाईँले यहाँ कुनै अर्को आपाले ल्याएर तपाईँको विभिन्न त्यो कलशहरू बनाउने, फुलहरू राख्ने सबै बनाएर राख्यो। तपाईँले के लाग्यो? ओ यो त्यस्तो राम्रो बनाएको रहेछ, मैले पनि यस्तै बनाउँछु भनेर तपाईँ अर्को ठाउँमा फेरि त्यो गर्ने बित्तिकै यसको संस्कार बस्यो। त्यो कसको बस्छ? अहिले गरेको कर्मको संस्कार तपाईँले लिएर अर्को ठाउँमा गर्नुभयो, त्यो संस्कार भयो। बुझ्नुभयो संस्कार र कर्म? कर्म भनेको अहिले गर्दै गरेको, संस्कार भनेको त्यही गरेकोलाई अर्कोचोटि पनि फेरि दोहोऱ्यायो भने त्यो संस्कार हो। त्यही हो, बोकेर हिँड्ने मनमा छाप परेर लिएर गएको नि त। उदाहरण दिने हो भने एउटा वापाले राम्रो बेडसिटमा तेल चुइन्छ भनेर चारवटा पिपलको पात राखिदियो। त्यहाँबाट अर्को आपा देखेको पिपलको त्यो टुप्पा हुन्छ नि, यताउता फर्किरहेको थियो। त्यहाँदेखि वापा होइन यसलाई त्यस्तो सोझो बनाउनु पर्छ भनेर सोझो बनाइदियो। त्यहाँदेखि अर्को आपा के भन्छ, अर्को ठाउँमा गएर नै पिपलको पात भएन भने त यहाँ हुँदैन, म त्यहाँ जान पिपलको पात ले भन्छ। त्यही हो संस्कार भनेको। एउटाले त्यो कपडा चाहिँ त्यो च्यादर बिग्रन्छ भनेर, तेल चुइन्छ भनेर, त्यो तेल नचुओस् भनेर पिपल पात राखिदियो। एउटा चाहिने यो चाहिँ चारैतिर फर्क्यो भनेर सोझो गराइदियो। अर्कोले के भन्यो, यो पिपलको पात बेगर त कर्मकाण्डै हुन्न भनेर लु लु पिपलको पात खोजेर ल्यायो भन्यो। हो, यसलाई हो संस्कार भनेको। पहिला चाहिँ के गरेको थियो? कर्म गरेको थियो। त्यो दोस्रो तिस्रा के गरेको? संस्कार बोकेर गएको। त्यो हाम्रो पनि त्यही हो, पुरानो संस्कार बोकेर आएको भनेको कुरा बुझ्नुभयो त? संस्कार कस्तो पुरानो संस्कार? जतिसुकै चाहे डक्टरै पढोस्, चाहे इन्जिनियरै पढोस्, चाहे देशका ठुलै नेता होस्, सरस्वती पूजा नगरी छोड्छ? त्यो सरस्वती के अरे सरस्वती पूजा नगरिकन के पूजा गरेर हुने भएदेखि त्यहाँ किन किताब पढेको? त्यो के हो त? संस्कार बसेको। ल अहिले पनि 5-4 मिनट तपाईँको धेरै भयो। भोलिको समय भयो भने तपाईँले त्यो संस्कार, यो संस्कार र कर्म यो दुईटा बुझिसकेपछि यतातिर त सबै लगभग लगभग भइहाल्छ। अर्को तपाईँलाई उपपत्ति भावको बारेमा थोरै म भोलिको दिनमा जति सक्छ बताउने कोसिस गर्छु। अहिले समय भएको हुनाले अहिले यही समाप्त गर्दछु। भवतु सर्वमङ्गल। ल अब अहिले सर्वत पानीको समय भएको छ, गिलान पच्चयको समय भएको छ। आजका सर्वत पानी दान गर्ने दानीदाताहरू हुनुहुन्छ ललितपुर नपा 14 तिखे देवलटोल निवासी, ललितपुर जिल्ला निवासी आनी तेन्जेन, उहाँको गृहस्थी नाम रहेछ रत्न कुमारी ज्यूबाट शासनको चिरस्थायी तथा माता पितालाई प्रमुख राखेर पितृ उद्देश्य सहितको सर्वदान दिनुभएको छ। र अर्को पानी दान गर्ने दानीदाता हुनुहुन्छ गैराकोट नगरपालिका 4 नवलपुर हाल भिक्षु महाकाश्यप, गृहस्थ नाम केशव बहादुर दर्लामीज्यू को आज जन्मदिन परेको हुँदा उहाँ आफ्नो जन्मदिनको अवसरमा शासनको चिरस्थायी तथा माता पितालाई प्रमुख राखेर पितृ उद्देश्य सहित पानी दान गर्नुभएको छ। ल सबैले उहाँलाई भवतु सर्व मङ्गल भनेर आशीर्वाद दिउँ। ल भवतु सर्व मङ्गल रक्षन्तु सर्व देवता सर्व बुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सर्व मङ्गलं सम्पूर्ण हामी यहाँ उपस्थित लगायत बिहार परिषदबाट उहाँको जन्मदिन परेको उपलक्ष्यमा बिहार परिषदबाट यहाँ उपस्थित सम्पूर्णको तर्फबाट उहाँको सुख शान्ति आयु आरोग्य निरोगिता छाइरहोस्। यो धर्मलाई बुझिकन यसै जन्ममा चार आर्य सत्यलाई बुझिकन यसै जन्ममा निर्वाण फल प्राप्त गर्ने हेतु बनेर जाओस् भनिकन सबैले साधु अनुमोदन गर्न। साधु साधु साधु। अब एक दिन छिटो के को लागि नजिक आएको? मर्नलाई, मर्नलाई एक दिन छिटो। ल अब गिलाङ पच्चय पच्चवेखा सबै मिलेर गरौँ एक सौमा। ल पति सङ्घायोनिस गिलान पच्चय भेषज परिखारं पटिसेवामि यावदेव उपादानं व्याधिकानं वेदनानं पटिघाताय अव्यापज परमतयाति। साधु साधु साधु। ल यहाँ आजको 4 बजेको कार्यक्रम समाप्त भएको छ। ल गुरु के अरे भन्तेहरू अगाडिबाट जानुहोस्। खमामि खमामि खमामि। आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्ति मेव च अत निब्बान सम्पत्ति इमिना ते समिजतु। साधु साधु। ल भन्तेहरू ल सुखी होस्, शान्ति होस्, निरोगी होस्, सबैको मङ्गल।